Lions Governor. Thank you so much. We are overwhelmed with your respected presence. We are Nepalese in English language. We are here. So I'll speak with both language, Nepalese and English. First of all, I'll apologize with my poor English. Sorry. So, yeah. Thank you. हजुरहरूलाई स्वागत छ। तपाईँहरूको यस उपस्थितिले हामी धेरै हर्षित भएका छौँ। यो उपस्थिति हाम्रो लागि धेरै सम्मानजनक छ। आज हामी निकै गौरवान्वित भएका छौँ कोभेन्ट्रीमा कोभेन्ट्री नेपाली लायन्स क्लबको स्थापना गर्न पाउँदा र त्यसको इनागुरेसनको लागि पहिलोपटक हामी यसरी कार्यक्रम गरिरहेका छौँ। ठिक छ, टेक्निकल इस्यु, हामी क्षमा प्रार्थी छौँ। त्यसै गरी म अब क्रमैसँग सबैजनालाई आसन ग्रहणको लागि म आमन्त्रण गर्छु।
Trust me.
It's technical issue.
Try that.
No, thank you, thank you.
अझ अझ उता।
Thank you. Okay. Thank you. Yes, ladies and gentlemen, we have here Lions Club International UK District Governor Lion Shu Yong. Please, big applause. And Lion Martin. Yes, ladies and gentlemen, and we have here past District Governor Lion Ravindra Sandhu. Yes, then we have in past year, he represented 83 countries, Nepalese, non-resident of Nepalese Association, past President Kul Acharya. उहाँलाई जसमा आतिथ्यता आसन गरिदिनु हुन अनुरोध गर्दछु। Big applause for him. And then we have one of the first Nepalese Lions Club in Wolverhampton, President Mr. Deepak Paudel. अगाडि आतिथ्यता आसन गरिदिनु हुन अनुरोध गर्दछु।
अगाडि बसेपछि गर्नु।
Please. Big applause for him. And then we have one of the first Lions Club President. भर्खरै हामीले सुरु गरेको लायन्स क्लबको कोभेन्ट्रीमा कोभेन्ट्री नेपालीज लायन्स क्लबको प्रेसिडेन्ट गोविन्द सापकोटा।
तारो अलि छोटो छ क्या, केही हुन्न, त्यहीँबाट बिचबाट
उहाँले Thank you so much. त्यसै गरी हामीसँग हुनुहुन्छ डिआरसी क्षेत्रीय समिति युरोप संयोजक महेश अधिकारी, उपसंयोजक, सरी उपसंयोजक।
उपसमेत
त्यसै गरी हामीसँग हुनुहुन्छ समाजसेवी काभ्रे समाज अध्यक्ष नारायण फुयाल। त्यसै गरी हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका पूर्व अध्यक्ष गोविन्द पौडेल, सरी उपाध्यक्ष। त्यसै गरी हामीसँग हुनुहुन्छ सफल व्यवसायी सामाजिक अभियन्ता बलराम चापागाई। बलराम चापागाई सर, उहाँ हुनुहुन्छ। हजुर। त्यसै गरी हामीसँग हुनुहुन्छ गुल्मी समाजका प्रतिनिधि व्यवसायी वरुण भण्डारी सर। Thank you. त्यसै गरी हामीसँग हुनुहुन्छ सामाजिक वरिष्ठ समाजसेवी तथा सफल व्यवसायी सुरेश केसी सर। सुरेश केसी सर, कृपया अग्र स्थानमा आइदिनु होला। Suresh sir, please. Please have a seat. And then we have another realtor, property businessman, Dries Gurung. त्यसै गरी सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै आउनुभएको छ। कोभेन्ट्री नेपाली समाजको प्रतिनिधि हुनुहुन्छ हामीसँग मिस्टर प्रकाश आचार्यज्यू। हजुर। त्यसै गरी हामीसँग हुनुहुन्छ प्रपर्टी रियल्टर अर्नेस्टको प्रतिनिधि विथ सिना लिम्बू सोनम लामा। अनि हुनुहुन्छ हामीसँग एकाउन्टेन्ट समाजसेवी नरेन्द्र पङ्गेनी। अनि हामीमा आज उपस्थित हुनुहुन्छ नर्सिङ केयर स्पेसलिस्ट समाजसेवी अनिता पोखरेल। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपालमा लामो समयदेखि समाजसेवा गरेर आउनुभएकी समाजसेवी नेत्री अनिता पोखरेलकी ममतामयी माता सावित्री पोखरेल।
1,81,000 समथिङ स्क्वायर किलोमिटरमा क्षेत्रफलमा चाहिँ क्षेत्रफल छ। जनसङ्ख्या दिल्लीमा बस्ने जनसङ्ख्या र हाम्रो नेपालमा बस्ने जनसङ्ख्या बराबर हो। हाम्रो नेपालमा 1,46,1,81,000मा पनि हामी 3 करोड जनसङ्ख्या बस्छौँ। त्यो हामी के छ, कुनै पनि सुविधा छैन, नो एनी फेसिलिटिज होइन, तर अरबौँ रुपियाँ बगेको छ। जम्मा दिल्लीमा 1400 स्क्वायर फिटमा कति मान्छे, त्यति नै नेपालको जनसङ्ख्या जति कि, तर सुविधा सम्पन्न भएर बसेका छन्। भन्न खोजेको मैले के भने त्यहाँ सिस्टम छ, त्यहाँ सबै कुरा छ। सिस्टम छैन, त्यहाँ केही पनि छैन। त्यसैले हामीले चाहिँ यो एउटा रिपोर्टेसन एउटा भएको एउटा सिस्टम प्लेटफर्म हामीले पाएका छौँ। त्यसमा बसेर हामीले थोरै प्रयास गर्दा पनि यो जो टार्गेट वर्ग हुन्छ त्यसलाई हामीले म्याक्सिमम सेवा दिन सकिन्छ। जस्तो यो हाम्रो लायन्सको प्रमुख उद्देश्य नै सेवा हो। यो सेवा भनेको यस्तो कर्म हो जुन अन्धाले पनि देख्न सक्छ, बहिरोले पनि सुन्न सक्छ, अपाङ्गले पनि महसुस गर्न सक्छन् भन्ने मेरो सानो ध्येय राखेर म यहाँबाट बिदा हुन्छु। जय देश, जय लायन्स।
नमस्कार।
नमस्ते।
सर्वप्रथम त कोभेन्ट्रीमा बहिनीलाई चाहिँ मिडियामा देखिरहेको रियल इस्टेट सम्बन्धी के के गर्नुहुन्छ, अलिकति आफ्नो 2 मिनट परिचय दिएर आफ्नो बारेमा कसरी सहज हुन्छ घर किन्नको लागि, कोभेन्ट्रीमा तपाईँहरूले कसरी आफ्नो चाहिँ एक्सपेन्ड गर्न चाहनुहुन्छ, यहाँ हामीहरू धेरै छौँ नेपालीहरू, यसको लागि बहिनीले यसो बताइदिनु भए आभारी हुन्थे।
हजुर हजुर हजुर। सो नमस्कार सबैजनालाई, वेल हजुरहरूलाई। मेरो नाम सिना श्रेष्ठ लिम्बू हो। मेरो मामु श्रेष्ठ पर्नुभयो अनि ड्याडी is Limbu. So त्यही भएर I like to use both names. In terms of property, yes, property investment भनेको 5 वर्ष जस्तै भयो। हामी चाहिँ मिडल्यान्ड्सतिर काम गर्छु। हजुरलाई थाहा छ, it's all about connections, who you know, and especially Coventry मिडल्यान्ड्सको एरियामा हाम्रो स्टेट एजेन्ट्स हजुरले देख्न सक्नुहुन्छ। We are friends with the directors, we go shooting with the directors. So अब हजुर इन्टरनेटमा हेर्नु भन्दाखेरि हामीले चाहिँ धेरै कुराहरू अगाडि नै पाउँछु होइन। सो त्यो अपर्च्युनिटिजहरू हाम्रो नेपाली कम्युनिटीहरूसँग सेयर गर्न एकदम चाहन्छु, किनभने हाम्रो नेपाली कम्युनिटीहरूको यस we have money, तर नलेजहरू हुँदैन। सो here to help. त्यो मात्र होइन, हजुरहरूको केही ल्यान्डहरू छ भने होइन, कम्युनिटी ल्यान्डहरू छ भने त्यसमा पनि सघाउन सक्छु हामीहरूले।
धेरै धन्यवाद।
सो त्यहाँदेखि बाबाले एकछिन मलाई फोन गर्नुभएको थियो अफगानिस्तानबाट, अनि छोरी अब यो ब्रिटिस एक्सप्याट्सहरूले त यो प्रपर्टी पेमेन्ट प्लानहरू इन्भेस्ट गर्दैछ, अब ट्याक्स फ्री हो होइन, अब एफिसियन्टली चाहिँ इन्भेस्ट गर्दैछ, यो के हो, एक्सप्याट्सहरूले के गर्दैछ त यहाँ, अलिकति रिसर्च गर न, म कहिले पनि बुझेको छुइनँ पेमेन्ट प्लानमा प्रपर्टी किन्नु मिल्छ भनेर। अनि मैले ओके ओके ड्याड भने। रिसर्च गर्दा गर्दा अब हामी नेपाली कम्युनिटीहरूले नर्मली सेभिङ्स गर्छ, डिपोजिट एकैचोटि हाल्छ अनि प्रपर्टिजहरू लिन्छ, which is fine. तर मैले रिसर्च गर्दाखेरि £10,000 इनिसियल डिपोजिट हालेर बाँकीको डिपोजिटको पैसा मन्थली इन्स्टलमेन्टमा तिर्नु सक्दो रहेछ भनेर चाहिँ बुझेछु। त्यो मात्रै होइन, मेरो ड्याडीले ढुकुटी खेल्नु हुँदो रहेछ। ढुकुटीको बारेमा पनि मलाई केही थाहा थिएन होइन।
सुनाउनु त हामी होइन। सो 17 वर्षको उमेरमा हुँदाखेरि बाबाले हामीलाई आफ्नो परिवारको उज्जवल भविष्यको लागि भनेर नेपालबाट युके ल्याइदिनु भयो। जसरी हजुरहरू पोर्चुगलबाट आउनुभयो युकेमा होइन, उज्जवल भविष्यको लागि भनेर त्यसरी नै आएँ। आउने क्रममा अनि पढाइतिर लागेँ, पढ्दै गएर फोरेन्सिक साइन्समा ग्रेजुएट गरेपछि म पुलिसमा भर्ती भएँ। 8 वर्षको सर्भिस छ। मर्डर इन्भेस्टिगेसन युनिटदेखि लिएर काउन्टर टेरोरिजम, सेक्सुअल अफेन्स युनिटसँग मेरो सिआइडीसँग एकदमै एक्टिभली कामहरू भयो। हुँदै जाने क्रममा चाहिँ इन्भेस्टमेन्टको बाबाले पनि अलिअलि इन्भेस्टमेन्ट्सहरू गर्नुहुन्थ्यो, त्यहाँबाट बाबाको थ्रुबाट धेरै कुराहरू सिकेँ र अनफर्चुनेटली यो क्रममा बाबालाई अलिकति बिरामी पनि पर्न गएर उहाँ बितेर पनि जानुभयो। तर कसरी चाहिँ अब यसलाई कन्टिन्यू राख्ने त, बाबाको एउटा भिजन, एउटा गोल कसरी कन्टिन्यू गरेर राख्ने भन्ने क्रममा चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ अब कामको व्यस्तताको कारणले पनि मैले एक दिन मेरो साथीको थ्रुबाट एउटा नेटवर्किङ इभेन्टको यसरी नै जसरी हामी एउटा लायन्स क्लबको लागि भनेर जम्का भेट भएका छौँ, त्यसरी नै एउटा नेटवर्किङ इभेन्टको थ्रुबाट चाहिँ मैले मार्क र सिनालाई भेटेको थिएँ र त्यहाँबाट चाहिँ मेरो एउटा प्रपर्टीको फुल टाइम प्रपर्टीको जर्नी सुरुवात भएको थियो। त्यही क्रममा मैले ल्यान्ड एन्ड डेभलपमेन्टमा धेरै कामहरू गर्ने मौका पाएँ, कामहरू सिक्दै गएँ र मैले मेरो नेटवर्क, मेरो समाजलाई चाहिँ डेन्टिस्ट, डक्टर्सहरू, नर्सेसहरू हुनुहुन्छ, अरू वर्किङ फ्यामिलिजहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा प्रपर्टी पोर्टफोलियो बिल्ड गर्ने एडभाइस दिने, कसरी इन्भेस्ट गर्न सकिन्छ भनेर एडभाइस दिँदै आजको दिनमा आएको छु। अन्तिममा गएर म के भन्न चाहन्छु भने जति पनि मैले प्रपर्टीको बारेमा सिकेँ यो गएको वर्षहरूमा, 5-6 वर्ष, 7 वर्ष, 8 वर्ष जति पनि लाएँ, सम्पूर्ण श्रेय मेरो बाबालाई नै जान्छ। सायद उहाँले मलाई प्रपर्टीमा नहिँडाउनु भएको भए, हात समातेर छोरा आइज मोर्गेजको बारेमा सिक्नुपर्छ, मोर्गेज एडभाइजरलाई ब्याङ्कमा गएर भेटाउँ। म त 17-18 उमेरको बेलामा त फुटबल खेल्दै हिँड्ने केटो हो नि त, तर बाबाले मलाई लिएर जानुहुन्थ्यो क्या। त्यही भएर उहाँले नै मलाई यसमा इन्ट्रोड्युस गराउनु भयो। उहाँको सम्पूर्ण श्रेय उहाँलाई जान्छ। अन्तिममा गएर फेरि म के भन्न चाहन्छु भने सुरुवात हामीबाट गर्नुपर्छ। हजुरहरू यहाँ बस्नुभएको छ, हामी आफैले केही न केही रूपमा सुरुवात गर्नुपर्छ। कुराहरू सिक्दै एक्सपिरियन्स गर्दै अब आउने जेनेरेसनलाई सिकाउँदै जानुपर्छ। यहाँ हाम्रो युवासँग रिलेटेड एकजना दाइ हुनुहुन्छ, अघि हजुर पनि एउटा केहीसँग युथसँग इन्भल्भमेन्ट हुनुहुँदो रहेछ, उहाँसँग अहिले एकछिन अन्तिममा जानुभन्दा अगाडि कुरा गर्न म निकै मन लागिरहेको छ है। त्यही कुरा हो कि मेरो चाहिँ एउटा युथ एम्पावरमेन्टलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई एकदमै दिमागमा आइरहन्छ क्या है। त्यही भएर यो जसरी एउटा लायन्स क्लबको एउटा उस भएको छ होइन, यहाँ हजुरहरू हुनुहुन्छ, हामीले चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ सँगै लिएर चाहिँ हातेमालो गर्दै कुराहरू सिकाउँदै चाहिँ एक्सपिरियन्सहरू बटुल्दै उहाँहरूलाई सँगै लिएर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। योभन्दा धेरै कुरा त नगरौँ, हामी लोकल नै हौँ, लेमिङटन्समा।
लागौँ है त। Please, thank you, thank you everyone.